नमस्कार दर्शकवृन्द, पूर्व डीआईजी रमेश खरेलले कुलमान घिसिङलाई मुद्दा हालेपछि आज पनि अर्को उग्रचण्डी भिडियो लिएर आइसकेको छु। यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त सब्स्क्राइब गर्नुहोला र तपाईले गरिसक्नु भएको छ भने तपाईको बुढीको, बुढाको, आमाको, बुवाको, फुपूको, एक्सको मोबाइलबाट पनि गरिदिनु होला, किनकि सत्य कुरा, हाँस्ने हँसाउने कुरा तपाईले मात्र सुनेर हुँदैन, तपाईको परिवारले, समाजले, राष्ट्रले, अन्तर्राष्ट्रले सुन्नुपर्छ। बच्चादेखि बुढासम्मले, दुलेचोरदेखि गुलेचोर, कमिसनखोर, भ्रष्टाचारीसम्मले सुन्नुपर्छ। यति भन्दा त गरिदिन्छ होला नि हौ। मेरो लागि होइन, देश र जनता र राष्ट्रको लागि गर्नुहोस्। अझै नगर्ने नगर्ने नभन्नु नि त, अनि के साथ नापेको हौ? आफूले डाइरेक्ट कमिसन खान नमिलेको हुँदा बुढीको नाममा 20 लाख रुपैयाँ कमिसन लिएको हुँ भनेर अन्तर्वार्तामा भन्ने पूर्व डीआईजी रमेश खरेलले कुलमान घिसिङलाई 66वटा कम्पनीसँग पिपिए गर्दा 1,17,26,520 रुपैयाँ राज्यलाई घाटा लगाएको, भ्रष्टाचार गरेको भन्दै मुद्दा हालेका छन्। मलाई एउटा शङ्का लागेको छ, 1,17,26,520 अनि बुढीको नाममा 20 लाख, धरहराको पार्किङमा 20 रुपे, बिजुलीको बक्यौदा 20 अर्ब भनेपछि कनेक्सन बुझ्नुभयो नि हैन, कसले मुद्दा हाल्न चम्कायो भनेर हैन। के बुझ्नुहुन्छ त तपाईँ? समाचार कहिले सुन्नु छैन, खालि काले हाँडी घोप्टेले के के बोल्यो बोल्यो, बिस्ताराले पोल्यो, मात्र हेर्नुहुन्छ कोल्टे पारी पारी, अनि कहीँ थाहा हुन्छ त? पूर्व डीआईजी रमेश खरेल आइजिपी हुन खोज्दा 3 विषय लागेर फेल भएपछि रन्थने र प्रहरीबाट राजीनामा दिए। त्यसपछि कतै जनताले पत्याउँछन् कि भनेर नेपाल सुशासन पार्टी खोले, तर काभ्रेको जनताले तिमीलाई भोट दिने भनेर लोपारिदिएपछि के गर्नु त, म अब गुमनाम भएँ भनेर अब केही त गर्नुपर्छ भनेर फेरि काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा उठ्दाखेरि 20-25 भोट आएर उल्टोबाट फर्स्ट भए। अनि लु पार नलाग्ने रहेछ भनेर आफ्नो पार्टीका 4-5 जनाको बिचल्ली पारेर, त्योभन्दा त अब धेर हुनु पनि पर्यो नि मान्छे होइन, बिचल्ली पारेर चाहिँ स्वाट्टै रासपामा गएर फेरि चुनाव लड्दाखेरि यसरी लडे कि उठ्न पनि सकेनन्, जमाना जफत भयो। फेरि होइन म उठ्नुपर्छ भनेर बल गर्न थाले गरेर होइन, अब खै के भन्ने टेलिभिजनबाट अब जनता जनार्दन भन्ने कार्यक्रम चलाउन थाले। मेरो जति पनि भ्युज आएन, अब बिसाउँदै कन्दै कन्दै बोलेको कसैले हेरेनन्।
कुलमान घिसिङमा प्रख्यातिको लत बस्दै जाँदा जनताको साथ पाएका कुलमान बाहिर देखिए जस्ता छैनन्।
ए
सबै ठेक्का दिने अख्तियारी आफूमा केन्द्रित गरेका छन्।
हेर्नेहरू पनि फुसफुसी निदाउन थाले। त्यसपछि उनले आइडिया लाए, एउटा जनप्रिय मान्छेलाई ठोक्छु अनि चर्चामा आउँछु। त्यो निशानामा कुलमान घिसिङ परे, मुद्दा पनि हाले, तर आज त्रिशुलीमा गएर हाम फालौँ कि जस्तो हुने गरी कमेन्टको वर्षा भइरहेको छ। त्यसो चाहिँ नगर्नु है दाजु, कम्ती पीडा हुन्छ अधकल्चे भइयो भने। हुनसक्छ कुलमान घिसिङले भ्रष्टाचार गरेको हुनसक्छ, तर यो मुद्दा हाल्ने राइट टाइम होइन। केपी बाले निकाल्न खोजेको बेलामा, बिजुलीको बिल नतिर्ने व्यापारीले घेरेको बेलामा मुद्दा हाल्दाखेरि चाहिँ कस्तो हुन्छ भने हजारौँ प्रश्नहरू उब्जिन्छन् होइन। मलाई पनि कस्तो लाग्यो भने कतै यो मान्छेलाई पैसा हालेर कसैले परिचालित त गरेको छैन, तर मलाई विश्वास लागेन, किनकि हाम्रो दाजु उहाँ चाहिँ अब एउटा इमान्दार कर्तव्यनिष्ठ डीआईजी अफिसर हुनुहुन्थ्यो होइन, उहाँले त्यस्तो गर्नुहुन्न, बरु इमान्दारीका साथ बुढीको नाममा 20 लाख जति कमिसन लिएर चाहिँ खानुहुन्छ है। नपत्याएको तपाईँहरूले, म रमेश दाईलाई सोध्छु नि त, रमेश दाजु अनि जहिले कमिसनको पैसा आफ्नै नाममा राख्नुहुन्थ्यो होइन र, त्यतिखेर चाहिँ के गर्नुभएको तपाईँले?
मैले के गरेँ, सर्टेन उसमा चाहिँ मेरो श्रीमतीको नाम राखेको हो।
ए त्यही त, अब अरू बेला तपाईँकै नाममा राखे जस्तो लाग्छ। यस्तो कमिसन खाएको तपाईँलाई खुलेआम भन्न लाज लाग्दैन? 3 करोड नेपालीले हेरिरहेछन् नि यो भिडियो।
3 करोड नेपालीको अगाडि भन्छु।
सकिन्छ त अब। अनि अहिलेसम्म कति कमिसन खानुभयो दाजु?
मैले अहिलेसम्ममा कमिसनको 15 देखि 20 लाखसम्म खाएको छु।
ए अनि यस्ताले कुलमान घिसिङलाई के मुद्दा हाले त?
यदि त्यो नगरेर तस्करसँग महिनावारी खाएको भए 50 करोड कमाउँथे।
ए बल्ल कुरा खुल्यो नि त, तस्करसँग महिनावारी लिएको थियो कि क्या हो? अस्ति सम्पत्ति विवरण भर्दा त अनि 50 करोडको सम्पत्ति विवरण भर्नुभएको थियो अरे त। नि डीआईजी हुँदा त यस्तो गर्नुभएछ, आइजिपी भएको भए के गर्नुहुन्थ्यो होला नि तपाईँले?
र अझ म आइजिपी आयो के गर्थेँ थाहा छ?
थाहा छैन दाजु, के गर्नुहुन्थ्यो?
मेरो छोराको नाममा पनि कमिसन खान्थे।
धन्न बनाएनछन्, नत्र सक्ने रहेछन् नि हौ, कस्तो हन्तकाली मान्छे रहेछन् नि।
रमेश खरेलसँग जनताले यस्तो आश राखेका थिएनन्। यहाँ खर्बौँ खर्ब खानेहरू, हग्दा पनि यत्रो पैसाको बिटा निक्लिनेहरू खुलेआम हिँडिरहेका छन्, मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, सबै प्रमाण छ। तर पनि तिमीले किन मुद्दा हाल्न सकेनौ? तर त्यो सारा जनताले रुचाएको इमान्दार कर्मचारीलाई किन खेदो गर्छौ? गिरिबन्धु शरणार्थी काण्डमा मुसिएकालाई किन मुद्दा हाल्दैनौ? ए म पनि के भएको नि, उनीहरूले त खटाएको होला, अब त खट्नु पर्दैन त, अब राजीनामा दिएपछि त किन मरिहत्ते गरेको हौ? हुन त अब पापी पेटको लागि अब नटेरी पनि हुँदैन। कुलमान घिसिङले देशको हितमा 66वटा कम्पनीसँग पिपिए गर्दा 1,17,26,520 घाटा लाग्यो भनेर मुद्दा हालेको रे। म तपाईँहरूलाई कुरा बुझाइदिन्छु। पिपिए भनेको पावर पर्चेज एग्रिमेन्ट हो। यो किन्दा र बेच्दा गर्ने सम्झौता पत्र हो, जसमा संस्थाको हितमा गरिएको सम्झौता हो। रमेश खरेलले जस्तो बुढीको नाममा उनले पैसा गोजीमा हालेका होइनन्। यो सम्झौता गरेरै उनले 82 अर्ब नाफा गरेका हुन्। लु 1 करोड छुटै गरिदिए भने पनि 82 अर्ब नाफा भएको चाहिँ त्यो फुटेको आँखाले देखेनौ। 1-2 करोड खाए पनि उनले खाउन्, उनलाई पुरस्कार इनाम नै भयो। उनले नेपाली जनतालाई ठुलो गुण लगाएका छन्। अन्धकारमा भएका नेपालीलाई उज्यालो बनाइदिए। विद्युत काटेर टर्च लाइट सोलर कम्पनीसँग कमिसन खाने तस्करहरूलाई पानी पानी बनाइदिए। तिमीहरू जस्ता थियौ भने नि आज पनि हामी मोमबत्ती बालेर लालटिन बालेर चाहिँ सत्ययुगमै हुन्थ्यौँ। लु मुद्दा नै हाल्छौ भने 8 वर्ष अघि 35 अर्ब घाटा थियो, त्यो भ्रष्टाचार गरेर त घाटा भएको थियो। जनताले 2 घन्टा बत्ती बालेर पुरा महसुल तिर्थे। त्यो बेलाको लङ्गटहरूलाई किन मुद्दा हाल्दैनौ? र अहिले सारा जनतालाई खुसी बनाउने उज्यालो बनाउने कुलमानलाई मुद्दा किन हाल्छौ? कुलमान दाई, त्यो उद्योगीहरूले बिजुलीको बिल तिर्नेहरूको मात्र लाइन काट्ने होइन, पुलिसको 40-50 हजारको जागिर खाएर 50 करोडको सम्पत्ति छ, बुढीको नाममा कमिसन खाए होइन, आइजिपी भएको भए त अझै छोराको नाममा पनि खान्थे भन्दै खुलेआम भन्दै फुक्दै हिँड्नेहरूको घरमा पनि ट्वाट लाइन काट्नुपर्छ।
दिमाग चाहिँ रहेछ है, त्यसै तालुको होइन रहेछ है।
कुलमान घिसिङ 1 नम्बरको भ्रष्टाचारी रे, कस्तो लेन्स बिग्रेको आँखा हो। खुलेआम कमिसन खाए भन्दै अर्कालाई मुद्दा हाल्नलाई चाहिँ कस्तो सरम पनि नलागेको। लु कुलमानले खायो भने पनि 90% काम गरेर 10% खायो अरे। लु यहाँ त अब 10% गरेर 90% खाने छन् त, तिनीहरूलाई खोइ त मुद्दा। 40 वर्षदेखि देश चुस्नेहरूलाई मुद्दा हाल्ने दम छ? यी नापियो, मेरो जति पनि दम छैन। छ भने भन्नु दाजु, तपाईँलाई च्यालेन्ज भयो, बरु पैसा उठाएर हामी दिउँला मुद्दा लड्नको लागि। बरु तिमीले चुनाव हार्दा लास्टै दुःख लागेको थियो दाजु, धन्न चुनाव हारेछौ, नत्र बुढीको नाममा कमिसन हानेर नि देश खोक्रो पारिसक्थ्यो होला। त्यही भिडियोलाई प्रमाण मानेर अख्तियारमा मुद्दा चाहिँ कसैले नहाल्नु नि फेरि। इमान्दार चाहिँ इमान्दारै हुन् कि हाम्रा दाजु, अलिक कमिसन चाहिँ बेला बेला खान्छन्। हाम्रो युवराज मामालाई सोध्नु पर्यो, मामा त्यो रमेश खरेल भन्ने मान्छे तपाईँलाई कस्तो लाग्छ? तपाईँ जस्तै मुद्दा हाल्दै हिँड्न थाले त नैतिकवान लाग्छ होला नि?
जो मान्छे खुलेआम मैले कमिसन लिएँ खाएँ भन्छ त्यो नैतिक मान्छे हुन्छ?
हो त। अनि हाम्रो मामाले भनेपछि हो। अनि मामा त्यो रमेश खरेलले भ्रष्टाचार गरेकै हो त?
भ्रष्टाचार नभएर के हो त त्यो?
हो।
मैले कमिसन 20 लाख खाएँ भनेको छ त भने सुन्नु भएको छैन तपाईँले?
सुनेको छु मामा, सुनेको छु। यत्रो प्रमाण हुँदाखेरि त अनि तपाईँले नै उल्टै मुद्दा हालिदिँदा पनि हुन्छ त हौ, खालि रवि लामिछानेलाई मात्रै मुद्दा हाल्नुपर्छ? रिसायो कि क्या हो बाबै, धेर भन्दिनँ हौ, बुढाले फेरि अब दसैँ आउन आँट्यो, फेरि 5 रुपियाँ मात्रै दिन्छन् होला हौ। हस् त गाइस, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँहरूलाई तपाईँकै कसम कसैले पनि भिडियो डाउनलोड नगरिदिनु होला, हाल्नै परे पनि 60 सेकेन्ड 70 सेकेन्डभन्दा लामो नहालिदिनु होला। भिडियो कटिङ गरेर मलाई जति रोस्ट हाने पनि हुन्छ, तर यति भन्दा भन्दै पनि डाउनलोड गरेर पुरा भिडियो अपलोड गरेर कसैले उपद्रो गरेछन् भने नि यस्ता अर्काको पसिना खाने तिम्रा जिन्दगीमा कहिले खुसी आउँदैन। उद्धै उभै भएर टोइलेटमै बास होला, खुट्टा ठनक्कै भाँचिएला, किडनी सिडनी जाला नि। हामी सत्यवादीले सरापेको त फेरि ठ्याक्कै लाग्छ पो त। के साह्रो रिस उठाएको त हो अनि सिधै लिङ्क सेयर गरिदिनु नि होइन, यस्तो कमेडी मान्छेलाई पनि कस्तो रिस उठाउँछन् यार। हस् त गाइस, तपाईँहरूलाई यो उदु बेबीको भिडियो कस्तो लाग्छ? मन नपरेमा कमेन्टमा आएर बेर्ना फुस्किने गरी गाली गरे पनि हुन्छ, मन परेमा लभ you उदु बेबी पुचिलु लेखे पनि हुन्छ। Bye bye, love you. ए साँच्ची बिर्सेछु झन्डै यार। जसले भ्रष्टाचार गरे पनि गरोस्, मरे पनि मरोस्, तर हामीले एन्जेल काण्ड चाहिँ बिर्सिनु हुँदैन। ए मेरी।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।